सबै कुराहरू सिद्धियो। अनि मलाई चाहिँ भित्रबाट भयो, प्रभु के गर्नुपर्ने लु भन्नु न, एकचोटि म त्यही काम गर्छु। मलाई त्यस्तो जोस चल्यो। फेरि कोही कोही बेला जोस पुरा आउँछ नि त नि, तपाईँलाई पनि आउँछ होला, यस्तो जोस आउँछ कोही बेला पाइतालै देख्दैन, उडेको उडेकै भइन्छ। फेरि जोस हराएपछि टुप्पी देख्दैन, कहाँ गयो गयो तल। यस्तो जोस आयो, प्रभु लु म भन्नु त म गर्छु। त्यति बेला पो प्रभुले भन्नुभयो, ए तेरो बाबाको बुढी औँला समातेर बसेकै हेर्नु मन छ भन्नुभयो। यस्तो खुसी भयो। ल फेरि जागृति त भएको, बाउ खोजेँ, पल्लो घरमा गएँ, छ बाबा छैन, माथिल्लो घरमा छैन, कहीँ छैन। त्यही दिन चाहिँ दार्जिलिङ बजार जानुभएछ। फेरि छोरा जागृति आएको दिन बाउ दार्जिलिङ बजारमा हो। 6-7 घन्टापछि बाबा आउनुभयो, छोराको जागृति सेलिसकेको थियो, त्यो जोसहरू सेलिसकेको थियो। अनि बेलुका डिभोसनमा नि 7 जना जस्तो थियौँ कि अब चाहिँ समय दिन्छु, अब मलाई जोस चलिराखेको थियो, अब चाहिँ समय दिन्छु भनेको शैतान बोलेको हो कि मेरै मन बोलेको अहिलेसम्म ठिम्याउन सकेको छुइनँ। हात हेर त कत्रो कत्रो छ, फेरि भेट्ने इच्छा छ। पहिला 45 मिनट मरेको बिर्सिस, अनेक अनेक कानमा आयो के। अनि यसो हेरेँ बाघ बाघ देख्छु, अनि साह्रै मच्चिनु हुँदैन होला भनेर आफूले आफूलाई थमथमाएँ। होस् आज भोलि बिहानै समाउँछु उज्यालोमा। मम्मी पापा म थियौँ ब्रेकफास्टको बेला, 3 जना झन् उज्यालोमा हेर्नु कहाँ सक्दो रहेछ बाघलाई। यसो भनौँ कि भन्छु झन् साह्रो आँटै आउँदैन, बाउको अनुहार त हेर्नु सकिनँ। त्यो दिन गयो, भोलिपल्ट पनि गयो। 3 दिन बितेपछि चाहिँ यस्तो लाग्यो अब त प्रभुले पनि बिर्सियो होला, ढिसमिस भयो भनेर हिँड्नु थालेँ, सेवा गर्नु थालेँ। तर एक हप्ता अगाडि चाहिँ मलाई 3 महिना अगाडि चाहिँ मेरो दाजुको चर्चमा प्रभु भोजको वचन बोल्नु बोलाउनु भएको थियो, जेठा दाजुको चर्चमा, मदर चर्चमा। अनि दामी वचन बनाएर त्यो आइतबारको दिन वचन बोल्नु गएँ। अनि पुरा वर्सिप हुँदै थियो। अनि बाहिरबाट यसो हेर्नु मन पऱ्यो को को छ भनेको त एक नम्बरमा बाघ देखेँ। मेरो बाबालाई त्यो दिन त्यहीँ बोलाएको रहेछ जेठा दाजुले, अरू दाजुभाइहरू पनि त्यहीँ बोलाएको रहेछ। ला अब मलाई प्रकाशले बाहिरै ठाउँ छोडिहाल्यो, अभिषेकले छोडेको फिल भयो। अनि सिधै गएर मेरो दाईलाई भने, दाई म आज बोल्दिनँ, बाबा आउनु भएको रहेछ, बाबा बोलोस् ल भनेको त दाजु फेरि उफ्रिनु भयो। बाबालाई केही थाहा छैन, तिमीलाई 3 महिना अगाडि भनेको मान्छे सबै तिमी बोल्छ भनेर आशा गरेर आएको छ, बाबालाई थाहा छैन, रोटी बाँड्दैन पनि प्रभु भोज भाँच्छ मात्रै बाबाले भन्यो। अब के भन्नु, दाजुलाई पनि छोइसक्नु भएन, बाउलाई त झन् भनिसक्नु छैन, अब हाम्रो भनेको त लास्टमा माथि नै त हो होइन। प्रभु साह्रो गाह्रो भयो, अस्ति त जोस चलेको थियो, आज त मलाई त अघि बाउ देखेपछि त प्रकाश पनि हराइगयो, अभिषेकले पनि ठाउँ छोड्यो। आधा घन्टा चाहिँ मलाई अलिक रिचार्ज हुन दिनु त, आधा घन्टा चाहिँ म उफ्रिन्छु। अनि प्रभुले भन्नुभयो, ए तँ राइट टाइममा छस्, राइट ठाउँमा छस्, राइट प्लेसमा छस्, जा तेरो बाउको बुढी औँला समात भन्छ। अब घरमा 7 जना हुँदा सकिनँ, 3 जना हुँदा सकिनँ, 200-300 जनाको बिचमा सक्छ। यसो आँखा खोलेर हेरेको त 200-300 जना मान्छे रहेछ, त्यो पनि स्टेजमा छु। अनि मैले भने प्रभु यो चाहिँ रङ प्लेस हो, होइन राइट प्लेस भन्छ प्रभुले, यो चाहिँ रङ प्लेस हो, 300 जना जस्तो छ, म 3 जनाको बिचमा त नसकेको, लाज परिँदैन, वक्ता त कोक्ता हुन्छ त अहिले भरे, बाउको बानी थाहा छ त तपाईँलाई। प्रभुलाई पनि निकै पढाइ हिँडेँ त मैले, मेरो बाउ कति झोक्की छ, बाउले के भन्यो भने त म त बदनाम हुन्छ त, वचन बोल्नु पनि सक्दिनँ। प्रभु यो चाहिँ मेरो लागि रङ प्लेस हो, आधा घन्टा चाहिँ तपाईँले मलाई अनुग्रह गर्नु, घरमा गएर बुढी औँला छोडिदिनु, जिउ समाउँछु। आमा प्रभुलाई फकाएको, तर प्रभु नि हामी जस्तो हाउडेहरूले फकाएको मान्नुहुन्न रहेछ है। हामीले फकाउँदा प्रभु गजक्कै भइहाल्ने होइन रहेछ। प्रभुले भन्नुहुन्छ, ए भरेको कुरा नगर, भरै नआउनु सक्छ, आज राइट ठाउँमा छस्, गएर समय हाल, राइट टाइममा छस्, भरै नआउनु सक्छ भन्दा चाहिँ फेरि टेन्सन भयो, ला भरै बाउलाई उठाउँछ क्या प्रभुले। कति धेरै आत्मिकी चाहिँ होला हो कि म मर्दिनँ, मलाई त डर पो लाग्यो, ला धोकै हुन्छ होला, बरु जान्छु। वर्सिप हुँदै थियो कि साउन्ड बक्सको मुनि बसेर बाबाले पुरा आराधना गर्दै हुनुहुन्थ्यो। अनि आँट गरेर गएँ, अनि भने बाबा म मर्कुस बोलेको, के भयो भन् त भनेको झन्डै ढल्यो। त्यो साउन्ड बक्सले गर्दा चाहिँ बाबा चाहिँ ठुलो बोल्नु भएको रहेछ, मलाई फेरि अर्कै परेको थियो, ला ठुलो बोलेपछि कुटाइ खाइन्थ्यो। अनि के भयो भन् त भन्नुभयो, होइन हौ प्रभुले मलाई यसो भन्नुभएको छ, एक हप्ता भइसक्यो, म कृपाको ड्याडी बोलेको, भन्न भन् म सुन्दैछु भन्छ फेरि। अनि प्रभुले भन्नुभएको, मैले तपाईँको फेरि मिलाएर भन्यो भने त ढिलो भइसकेको थियो हो, आमेन भनिदियो भने त झन् लाज परिन्छ।
100को स्पिडमा भने, प्रभुले भन्नुभएको सानो हुँदा तपाईँको बुढी औँला समातेर हिँड्थे अरे, संसार मेरो जस्तो लाग्थ्यो अरे, लाज सरम डर घिन अप्ठ्यारो केही लाग्दैन थियो अरे। प्रभुले भन्नुभएको अहिले चाहिँ वर्षौँ भयो अरे बुढी औँला छोडेको, अनि बाहिर बाहिर ठुल्ठुलो कुरा गर्दै हिँड्दैछु अरे। अनि प्रभुले भन्नुभएको त त्यो बुढी औँला समातेर बस भनेको चाहिँ एकछिन दिनु नि भने र पाराले भने। अनि बाबाले त्यो दिन चाहिँ आँखा खोल्नुभयो कि त्यस्तो कहिले हेर्नु भएको थिएन, माथिदेखि तल। फेरि त्यस्तो हेरेपछि थुप्रैचोटि भेटेको थिएँ, माथिदेखि तल। अनि सोध्नुभयो, तँलाई कसले भन्यो यस्तो कुरा? अनि मैले भने यो त प्रभुले भन्नुभएको, साँच्ची प्रभुले भन्नुभएको? अनि फेरि बाबाले कुरा थाल्यो, मैले प्रभुको सेवा गरेको 34-35 वर्ष भयो, प्रभुको आवाज कसरी आउँछ त्यो मलाई थाहा छ भन्छ। फेरि बाबाले अगमबानीबाट बोलेको याद छ, वचनबाट बोलेको याद छ, सपनामा बोलेको याद छ, घटनाबाट बोलेको याद छ, यो खालको कहिले बोलेको छैन भने। म ब्याकस्लाइड भइनँ त? हो र बाबा भन्छु, बुढी औँला दिन्छ कि भन्नु, झन् साह्रो पछाडि हात हालेर पो मेरो पालो ठिकै छ भनेर प्रभु तपाईँले पनि लाज पार्नुसम्म पार्नुभयो भने प्रभुसँग चित्त दुखाएर बस्ने बेलामा यसो बाबालाई हेरेको त नि मलाई हेर्दो रहेछ। फेरि कहाँ गएको भन्नुभयो, म बस्नु आएको, यहाँ आइज भन्छ। फेरि त्यसरी बोलाएपछि पहिला पनि भेटेको, पल पलमा विगत बल्झिने, आइज भन्नुभयो। अनि अलिक टाढै बसेँ, हजुर किन बाबा भनेको, नजिक आइज भन्छ। फेरि आमेन हुनु आँटिसक्यो यता। अनि नजिक गएर किन बाबा भनेको त प्रभुले भन्नुभएको, हजुर प्रभुले भन्नुभएको, बाउको अनुहार हेर्न सकेको छैन, माया कहिले गर्दैन, मेरो पहिचान त्यो थियो बाउप्रति होइन। अनि प्रभुले भन्नुभएको यो कुरा, हजुर प्रभुले भन्नुभएको। त्यति बेला पो बाबाले भन्नुभयो, ए प्रभुले भन्नुभएको भने नि बुढी औँलाको कुरा छोडिदिए, आइज अँगालोमा भन्नुभयो। च्याप्पै अँगालो हाल्नुभयो मेरो बाबाले। त्यति बेला मेरो बाबाको नि शिर चाहिँ नि यो काँधमा पर्यो, च्याप्पै अँगालो हालेर यति धेरै रुन थाल्नुभयो। अनि एउटा शब्द भनेको मलाई याद छ, प्रभु मेरो छोरासँग तपाईँ बोल्न थाल्नु भएछ भनेर। म चाहिँ अत्तालेर नि बाबा यो अँगालो साँच्चीकै हो भने, अब उहिलेदेखि भेटेकोले त्यो त होइन जस्तो लाग्यो कि, अनि मैले भनेको होइन रहेछ जस्तो लाग्छ कि त्यो शब्द नि। मैले त्यो शब्दलाई चाहिँ पवित्र आत्माले चाहिँ मेरो जीवनबाट क्लियर गर्नुभएको रहेछ। बाबा यो अँगालो साँच्चीकै हो? अनि बाबाले भन्नुभयो, छोरा अँगालोको कुरा छोडिदे, मेरो हृदयको कुरा सुन। अँगालो हालेर यति धेरै रुनुभयो, म तँलाई धेरै माया गर्छु, तँ चाहिँ मेरो वृद्ध अवस्थामा प्रभुले दिनुभएको छोरा हो, अनि तैँले चाहिँ चाँडै मर्छस् भनेर मलाई डर लाग्थ्यो, दुःख पाउँछस् भनेर डर लाग्थ्यो, धेरै बाँच्दैनस् जस्तो लाग्थ्यो, तर आज परमप्रभुले तँलाई यति धेरै शक्तिशाली रूपमा चलाउनु भएको छ। तँ जस्तो छोरा प्रभुले मलाई दिनुभएकोमा म प्रभुलाई दिनरात धन्यवादको आँसुले उहाँलाई म आराधना गरेको छु। आज मैले तँलाई प्रत्यक्ष रूपमा भन्दैछु, प्रभुले तँ जस्तो छोरा दिनुभएकोमा म मेरो प्रभुलाई धन्यवाद भन्छु। यति धेरै रुन थाल्नुभयो अनि भन्न थाल्नुभयो, छोरा तँ चाहिँ मेरो आँसुको उत्तर हो, तेरो आमाको लागि आँसुको उत्तर हो। तँ सुत्ने खाटमा तेरो आमा र म गएर घन्टौँ घन्टौँ रुएका छौँ। तँ आउनुभन्दा अगाडि तँ खाटमा सुतेको होइन, हाम्रो आँसुमा सुत्थिस्, तर तँ चाहिँ आज हाम्रो आँसुको उत्तर हो। अनि तँलाई भोजन दिनुभन्दा अगाडि तेरो आमाले पस्केर प्रार्थना गर्थ्यो, आँसु बगाउँथ्यो। मैले भन्थेँ तिमी पागल जस्तो भएर किन भोजनको लागि आँसु बगाएर प्रार्थना गर्छौ भन्थे, तर तेरो आमाले भन्थ्यो एक दिन यो आँसुले मेरो छोरालाई रूपान्तरण गर्छ भन्थ्यो अरे, फर्काउँछ भन्थ्यो अरे। अनि मेरो पापा यति धेरै अँगालो हालेर रुन थाल्नुभयो। त्यति बेला चाहिँ मैले मेरो पापालाई छर्लङ्गै देखेँ, बाघ होइन रहेछ, मेरो बाउले मलाई कति धेरै माया गर्नुभएको रहेछ। तैँले नि बाहिरको कुरालाई बिर्सिदे, मेरो हृदयको कुरा सुन भन्नुभयो कि यति धेरै। अनि उहाँले भन्न थाल्नुभयो, छोरा यो धमिलिएको आँखाबाट झरेको आँसु नि खुसीको आँसु हो भन्नुभयो। धमिलिएको आँखाबाट झर्दै गरेको आँसु नि खुसीको आँसु हो। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, आज मेरो छोरासँग तपाईँ प्रभुले अलौकिक काम गर्नुभयो। अनि मैले नि हतार हतार बाउलाई समातेर भने, पापा म सरी भन्छु, यत्रो सेवकाईको यात्रामा थियौँ, तपाईँलाई मैले धेरैचोटि प्रश्नहरू गरेको छु, किन जन्मायौँ भनेको छु, तपाईँले मलाई किन यसो गर्यौ उसो गर्यौ, तपाईँको कम्प्लेनहरू इभन यहाँसम्म तपाईँको उपनामहरू मैले राखिसकेको छु, तर आज म मेरो जिन्दगीबाट म मेटाउन चाहन्छु। आज म तपाईँलाई त्यो ठाउँमा राख्न चाहन्छु। तपाईँको एउटा जिउँदो पिताको नमुनालाई आज मैले देख्दैछु। मेरो शिरमा हात राखेर आशिष बोलिदिनु नि। बाबाले नि यति धेरै रुँदै प्रार्थना गरिदिनु भयो, प्रभु तपाईँले मलाई कहिले आफ्नो घरमा बोलाउनुहुन्छ मलाई थाहा छैन, तर मेरो धमिलेको आँखाबाट झरेको आँसु खुसीको आँसु हो, तर मैले अधुरो बनाइराखेको सेवाकाईहरू यो छोराले पुरा गर्नेछ। म नपुगेको ठाउँहरूमा मेरो छोरा पुग्नेछ, मैले सेवाकाई गर्नु नसकेको ठाउँहरूमा अब यो छोरा जानेछ। शिरमा हात राखेर यति धेरै भक्कानेर प्रार्थना गर्नुभयो मेरो लागि। तपाईँलाई थाहा छ, त्यसको भोलिपल्टदेखि प्रभुले शक्तिशाली रूपमा ढोका खोल्न सुरु गर्नुभयो। मैले प्रभुलाई सोधेँ, प्रभु तपाईँले मलाई किन त्यसो गर्न लाउनु भयो, त्यो किन हो, त्यो घटना किन? प्रभु मसँग बोल्नुभयो, ए आज तँ जस्तो छोराछोरी त संसारमा धेरै छ, आमा बाउसँगको सम्बन्धहरू चुँडिएको छ, सेवाकै गर्ने घरानाहरूमा आज गाह्रो भएको छ, बाउ छोराको सम्बन्धको बिचमा द्वन्द्व छ, आमा छोरीको सम्बन्धको बिचमा द्वन्द्व छ। प्रभु मसँग यति धेरै बोल्नुभयो कि, अनि मैले भने म जहाँ पनि जान्छु म त्यो कुरा चाहिँ भन्छु प्रभु। मैले हाम्रो स्कुलमा, यो स्कुलमा धेरैचोटि भनेको छु, मैले मेरो किताबहरूमा लेखेको छु, हाम्रो परमेश्वर पुस्ताहरूको परमेश्वर हुनुहुन्छ भन्ने किताबमा मैले यो गवाई लेखेको छु। थुप्रै अरू गवाईहरू पनि छ, मेरो आराधनाको किताबहरूमा पनि मैले लेखेको छु। तर म तपाईँलाई के इन्करेज गर्छु भन्दै गर्दा, छोराछोरीहरू यदि तपाईँ र मेरो आमा बाउ जिउँदै हुनुहुन्छ, तपाईँ र मैले कतिवटा बुझ्न नसकेको भागहरू छ, जुन भागहरूमा चाहिँ हामी आफै अन्यल भइराखेको हुँदो रहेछौँ। एक दिन आराधना गर्दै थिएँ, प्रभुले भन्नुभयो, ए गिटार छोड, मिठो गीत गाउँदै थिएँ मैले, गिटार छोड, तेरो आमा भएकोमा जा। मेरो आमा चाहिँ कुनामा बसेर नि 4वटा अपरेसन भएको आमा चाहिँ नि प्रभुसँग आराधना गर्दै थियो, मसँग मग्न भएर गिटारमा। अनि प्रभुले भन्नुभयो, ए तेरो आमा भएकोमा जा, गिटार छोड। अनि मैले गिटार राखेर नि आमा भएकोमा गएको छु। मैले मेरो साथीहरू सबलाई भने त्यसो गर्नुपर्छ। अनि आमा भएकोमा जाँदै गर्दाखेरि चाहिँ मेरो हात चाहिँ आमाको पेटमा गयो, अनि मेरो मुखबाट यस्तो शब्द निस्क्यो, आमा यो गर्भ कति धन्यको छ जसले 5वटा सेवाकै गर्ने छोराहरू जन्मायो। म चाहिँ नि 5वटा छोराहरूमध्येमा कान्छा छोरा हो। आमाले जहिले पनि भन्नुहुन्थ्यो, धेरै छोराछोरीहरू जन्मायौँ, तिमीहरूलाई सुख भएन, धेरै दुःख भयो, ब्याङ्क ब्यालेन्स भएन। अनि हाम्रो समय नै त्यस्तो थियो। आमालाई चाहिँ एक प्रकारको लाग्थ्यो, तिमीहरू सेवाकै गर्दै गर्दा तिमीहरूलाई साह्रो दुःख भयो भन्थ्यो। तर त्यो दिन मैले भने अबदेखि कहिले पनि नभन्नु, हाम्रो लागि यो गर्व चाहिँ ब्याङ्क ब्यालेन्सभन्दा ठुलो हो। हाम्रो लागि यो गर्वले कहिले पनि हामीलाई तुहाएन, यो गर्वले हामीलाई माया गर्यो, हुर्कायो। अनि यो गर्व चाहिँ हाम्रो लागि गाडी घोडाभन्दा पनि ठुलो। आमाको आँसुले नि मेरो हातहरू लत्रुक्कै भिजेको थियो। त्यो दिन केही पनि भन्नु भएन, सुत्यौँ। भोलि आमाले भन्नुभयो, ए हिजो तैँले भनेको शब्दहरूले म यति धेरै इन्करेज भएको छु, यति धेरै अझै बाँच्ने इच्छा जागेको छ भन्नुभयो। अनि मैले छोराहरूको सेवाकै देखेँ, नाति पनातिको सेवाकै देखेर मर्छु भन्नुहुन्थ्यो। तर नातिहरूको सेवाकै चाहिँ आमाले मजाले हेरेर जानुभयो, पनातिहरूको सेवाकै चाहिँ देख्न पाउनु भएन। तर प्रभुको घरमा जानुभन्दा अगाडि नै आमालाई अस्थमाको बिमार थियो, आमाको अपरेसन भएको थियो, एकदमै गाह्रो हुन्थ्यो। आमालाई अक्सिजनमा घरमै राखेको थियौँ। एक दिन घरमा श्रीमतीसँग प्याज काट्न सघाउँदै थिएँ, घद्राघुद्रुक गऱ्यो भए त मेरो आमा आउनु भएको रहेछ। यति हुइँ हुइँ हिँड्न नसक्ने आमा अक्सिजन मास्कलाई फ्याँकेर आउनु भएछ। अनि भन्नुभयो, मर्कुस बुहारी मेरो लागि प्रार्थना गरिदेऊ न, म त मर्छु होला, बाँच्न सक्दिनँ होला, 21 दिन भयो सुत्न नसकेको, 21 दिन भइसकेको छ, प्रार्थना गर्दैन भन्यो। अरे आमा ढल्नु ढल्नु खोज्दै थियो, मैले च्यापै समातेर सोफामा राखेर भने, तपाईँ किन आउनु भएको यसरी, हामी तपाईँको लागि प्रार्थना गर्छौँ आमा, नसुर्ताउनु आमा भने। अनि नि त्यो समयमा मैले आमालाई सान्त्वना दिँदै गर्दा प्रभु मसँग यति क्लियर बोल्नुभयो, तैँले तेरो आमालाई यस्तो आत्मिक सान्त्वना नदे, तेरो आमालाई हेर त भन्नुभयो कि। आमालाई निहालेर हेर्दै गर्दाखेरि प्रभु बोल्नुभयो, के देखिस्? मैले भने मेरो आमा चौरी परेको छ। मैले भने मेरो आमा नसुतेको अनिन्दो 21 दिनको अनुहार छ। अनि मेरो आमा कसरी हिँडेर आयो म अचम्भित भएको छु, किनभने अक्सिजनमा सुताइराखेको आमा। प्रभुले त यसो भन्नुभयो, तँ पनि यस्तै थिइस्, यस्तै थिइस्। अनि मैले भने प्रभु म वृद्धै भएको छैन, अनि म कसरी यति धेरै चौरी त परेको छैन? प्रभुले भन्नुभयो, होइन, तँ जुन दिन संसारमा जन्म लिएर आइस् नि, तेरो शरीरहरू मासुले ढाकेको थिएन, छालाले मात्रै भरेको थियो, तेरो अनुहारहरू नि चौरी परेको थियो। मात्रै भन्दै गर्दा नि मेरो छोराको क्लिक आयो अगाडि। मेरो छोरा जन्मिँदा चाहिँ म घरमै थिएँ, आइतबारको दिन जन्मेको, जनवरी 6 तारिकको दिन। ऊ रुँदै गर्दा चाहिँ म भागेको छु, ला अब हाम्रो सन्तानमा बुढो मान्छे जन्मेछ भनेर। भर्खर जन्मेको नानी चाहिँ त्यस्तो हुँदो रहेछ नि त, अनुहार काचाकुचुक राम्रो हेर्छु, न आमा जस्तो छ न म जस्तो छ, के भएर हाम्रो सन्तानमा बुढो मान्छे जन्मियो नि भनेर म त भाग्दै थिएँ। आमाहरूले सम्झाउनु भयो कि मलाई, तिमी पनि त्यस्तै थियौ पहिला भन्दा मात्रै तेरो मानेको थिइनँ, 10 दिनपछि मात्रै मानेको मिलन सर। अलिक यसो हेर्दै गर्दा मासुले भरिन थाल्यो कि ए हो र जस्तो लाग्यो, नभए त विश्वासै लागेको थिएन, अब बुढो मान्छे जन्मेको छ, बर्बाद भइयो घरमा भनेर। प्रभुले भन्नुभयो, तँ पनि संसारमा आउँदै गर्दा नि यस्तै चौरी परेको थिइस् तेरो आमा जस्तै भन्दा चाहिँ छोराको क्लिक आयो क्या अगाडि। अनि मैले भने हो प्रभु हुनसक्छ, मेरो छोरा पनि त्यस्तै थियो। अनि दोस्रो कुरा प्रभुले भन्नुभयो, अनि तेरो आमा नि नसुतेको 21 दिन भएको छ तैँले भन्दैछस्, तर नि तँ पनि सुतिनस्, तर तेरो आमाले चाहिँ रातभरि रातभरि तँलाई काखमा राखेको छ, तेरो कलिलो ढाँडहरू मालिस गरेको छ, तँलाई पुरा गीत र धुन सुनाएको छ भन्नुभयो। अनि तँ कति बसिस्? म त 10 बजीसम्म बसेर निस्किहाल्थेँ, सक्दै सक्दैन थिएँ निन्द्राले।
अनि तेस्रो कुरा प्रभुले भन्नुभयो, अनि तेरो आमा आज कमजोर छ, कसरी हिँडेर आयो भनेर तँ तर्सिँदैछस्? तँ त तेरो आमा भन्दा पनि डरलाग्दो कमजोर थिइस्। तँलाई त उठाउनु पर्थ्यो, सुताउनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो, खुवाइदिनु पर्थ्यो, बोकेर हिँड्नु पर्थ्यो। तेरो आमा आज जुन हालतमा छ त्योभन्दा पनि डरलाग्दो अवस्था तेरो थियो। तर त्यो अवस्थामा तेरो आमाले तँलाई स्याहार्यो। तँ रातभरि नसुत्दै गर्दा नि, तेरो आमा त 21 दिन मात्रै नसुतेको, तर तेरो आमाले तँलाई रातभरि रातभरि काखमा राखेर तेरो कलिलो ढाँडहरू मालिस गरेको छ। तँ कति बसिस्, कति समय बिताइस्? मैले भने, प्रभु म त बसेको छुइनँ। अनि प्रभुले भन्नुभयो, तैँले पनि त्यसै गर, आमालाई मिठो चिया बनाएर पिलाएर बोकेर लगेर आमालाई अक्सिजनमा सेट गरिराखेर आमासँग समय समयमा भेटघाट गरेर कहिले रात पर्छ र आमाको ढाड मालिस गरौँ र आमालाई गीत सुनाउँ भए। मैले निर्णय लिएँ, अब चाहिँ रातभरि बस्छु म भनेर श्रीमतीसँग गयौँ। 9 बजीतिर गएको कि आमा र पापा गुनगुन गुनगुन बोल्दै रहेछ। अनि अलिक सास बढेर आमाको खाटबाट अलिक खडा गर्नुभएछ। अनि आमा मात्रै भनेको यति खुसी हुनुभयो, ए तँ आइपुगेस्, हेर मलाई त सास बढ्यो, सबै सुत्यो। म चाहिँ आमालाई गीत सुनाउनु गएको, ढाड मालिस गर्नु गएको। तर आमाले त भन्न थाल्नुभयो, मलाई यति गाह्रो भयो, अनि हेर्न कोही पनि छैन, मलाई यो अभिषेकको तेल घसेर प्रार्थना गर गर भन्नुभयो। अनि मैले तेल हातमा थापेँ, अनि मैले प्रार्थना गरेँ, प्रभु म आज आमाको लागि डाँट्नु पनि आएको होइन, आमाको छुटकाराको प्रार्थना पनि गर्नु आएको होइन, तर तपाईँले जे भन्नुभयो म त्यो गर्नु मात्रै आएको। आमाको ढाड, म सानो हुँदा नसुत्दा आमाले मलाई रातभरि रातभरि ढाड मालिस गरे अरे, म त्यसो गर्न आएको छु। अनि आमाले गीत सुनायो अरे, म त्यो धुन गीत सुनाउनु आएको छु। अनि प्रभु तपाईँले अनुग्रह गर्नु, आज म प्रार्थना चाहिँ गर्दिनँ भनेर चाहिँ आमाको ढाडमा हात मात्रै के हालेको थिएँ, मेरो हृदय यति डरलाग्दो छिया छिया भयो, मैले एउटै पनि मासु आमाको ढाडमा भेटिनँ। सबैभन्दा अगाडि स्पाइनल कर्ड, मेरुदण्डको हड्डी भेटेँ आमाको। अनि अलिक उता लगेँ करङको हड्डीहरू भेटेँ, अलिक उता लान्छु छालाको थुप्रोहरू भेट्छु। यति गाह्रो भयो, एकछिन राखेँ सास फेरेको फिल गर्छु मैले आमाको त्यो हड्डीहरूको बिचबाट। अनि मैले प्रभुलाई भने, के भने सुन्नुहोस् त, प्रभु मेरो आमाको ढाडमा एउटै पनि मासु छैन रहेछ, छाला र हड्डीको थुप्रोहरू मात्रै छ, म सक्दिनँ। मैले प्रभुले त्यही कुरा मात्रै के भनेको थिएँ, प्रभुले भन्नुभयो, ए यो ढाड त्यो ढाड हो, त्यो आङ हो जहाँ चाहिँ तँलाई वर्षौँ वर्षौँ तेरो आमाले बोकेको छ, त झुन्डेर हिँडेको थिइस्, यो ढाडमा तँलाई बोकेको थियो, आज कस्तो भएको छ? प्रभुले जब त्यो कुरो भन्नुभयो म यति डरलाग्दो भित्र ब्लास्ट भएँ। अनि मैले भने, प्रभु मलाई धेरै ढिलो भएछु म, पहिल्यै भन्नुभएको भए आमाको ढाडमा मासु भर्ने थिएँ, पहिला भन्नुभएको भए आमाको ढाडलाई म मालिस गर्ने थिएँ, मलाई लाग्दैछ आज म धेरै ढिलो भएको छु। यति धेरै रुएँ, आमा रुन थाल्नुभयो, भन्नुभयो ए मर्ने बेलामा यस्तै हुन्छ। बाबा रुन थाल्नुभयो, श्रीमती बसेर रोयौँ, 11 11:30सम्म हामी रोयौँ। अनि बाबाले भन्नुभयो, ए जाऊ तिमीहरू आफ्नो आफ्नो ठाउँमा गएर सुत। अनि म चाहिँ आमालाई गीत सुनाउनु गएको सकिनँ, अनि आमालाई कथा सुनाएँ। पहिलो, दोस्रो, तेस्रो कथा सुनाउँदा सुनाउँदै आमा घुर्न थाल्नुभयो, आमा निदाउनु भयो। अनि आमालाई त्यत्तिकै प्रभुलाई धन्यवाद दिएर सुताइराखेर म पनि कोठामा गएँ, किचनमा गएँ, मेरो ठुलो घरमा गएँ। अनि भोलि बिहान 6, 7, 8, 9 बजी आमा उठ्नु भएन, 10:30तिर आमा उठ्नुभयो। अनि फेरि पनि आएर भन्नुभयो, ए यो हप्ताको सबैभन्दा लामो निन्द्रा, अब त म बाँच्छु होला, मेरो अनुहार हेर त कति उज्यालो भएको छ भन्नुभयो आमाले। अनि मैले भने, आमा तपाईँ साँच्चै नै उज्यालो अनुहार भएछ, मिठो सुत्नु भएछ मात्रै भन्दै थिएँ। ती आमाकै माथि चाहिँ मैले 14 डेज 14 डेजको ब्लिङ्क भएको देखिबसेँ। फेरि त्यो चाहिँ मेरो लागि अलौकिक थियो। 14 डेज आमाले बाँच्छु होला भन्छ, त्यो आमाकै माथि चाहिँ 14 डेज लेखेको देख्छु। अनि मलाई डर लाग्यो, अब मेरो आमालाई प्रभुले 15 दिनपछि 14 दिनपछि उठाउने रहेछ। आमासँग समय बितायौँ, दिनहरू घट्न थाल्यो, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, टक्कै प्रभु बोल्नु भएको 14 दिनमा आमालाई प्रभुले उठाएर लानुभयो। त्यो दिनदेखि हाम्रो घरमा आमा भन्ने शब्द हरायो। अनि हामी दाजुभाइ बसेर बातचित गऱ्यौँ, आमा भन्ने शब्दमा कति ठुलो सान्त्वना हुँदो रहेछ, आमा भन्ने शब्दमा कति ठुलो हिम्मत हुँदो रहेछ, आमा भन्ने शब्दमा कति धेरै समाधान हुँदो रहेछ। हामीले गुमायौँ नि, मेरो दाजुले पनि भन्नुभयो, संसारले मदर्स डे मनाउँथे, हामी चाहिँ आमाको लागि धन्यवाद भन्थ्यौँ। आमालाई भोलि राख्यो, पर्सि राख्यो, ठुलो फ्युनरल सर्भिस भयो आमाको। अनि त्यो दिन थियो जुन दिन चाहिँ आमालाई चाहिँ जमिन मुनि दफनाउँदै थियो। अनि पास्टर बाउले भन्नुभयो, सबै परिवारकोले आएर माटो दिनु भन्नुभयो। अनि परिवारको बिचमा म पनि थिएँ, हातमा माटो बोकेको थिएँ, सबैले हाल्दै गयो रुँदै। अनि मैले यसो हेरेँ, आमालाई सिसा थियो, ग्लास लगाएको थियो, मैले देखेँ। अनि मैले भने, प्रभु आमाको मृत्युले मलाई साह्रो चोट लाग्यो, मैले आमाको ढाँड मालिस गरे पनि मर्ने नै थिएछ, मैले गीत सुनाए पनि आमा मर्ने नै थिएछ, तर प्रभु मलाई साह्रो गाह्रो भयो, मलाई निको पार्नु नि, त्यति चाहिँ मैले प्रभुलाई भने। किनभने आमाको त्यो ढाँडको स्पर्श, सास फेरेको, छालाको थुप्रो, यति धेरै गाह्रो भयो कि मलाई त।
अनि मैले भने, प्रभु मलाई हिल गर्नुहोस्, निको पार्नुहोस्, मलाई चोट लाग्यो आमाको मृत्युले। त्यति बेला प्रभु बोल्नुभयो, ए यो तँलाई चोट दिएको होइन, सेवकाई हो भन्नुभयो। मैले भने, प्रभु यो कसरी सेवकाई हुन्छ, मेरो आमा त मर्यो। त्यति बेला प्रभुले बोल्नुभयो, ए आज त यस्तो आमाहरू, यस्ता वृद्धहरू घरमा छोराछोरीको लात खाँदैछ नि भन्नुभयो। यस्तो आमा बाउ छोराछोरीको कारणले गर्दा दिनरात तडपिएको छ नि, अनिन्दो छ नि, भोक भोकै छ नि, छोराछोरीहरू बाहिर मस्त व्यस्त भएर जिउँदैछ, रमाइलो गरिराखेको छ, तर त्यो आमा त्यो बाउ सुत्न सकेको छैन। त्यो आमा बाउ आत्महत्या गर्न सक्दैन, भोकै छ। त्यो आमा बाउलाई अँगालो हाल्ने मान्छे छैन, त्यो आमा बाउसँग उनीहरूसँग बातचित गर्ने मान्छे छैन, एक्लै भएको छ। तँ जस्तै तँ पनि मस्त र व्यस्त थिइस् नि। अनि त्यति बेला प्रभुले भन्नुभयो, तैँले गएर यो भन संसारलाई। अनि मैले सारा ठाउँमा गएर भनिराखेको छु, देश विदेश जान्छु म भन्छु। आज पनि म तपाईँलाई भनौँ, परमेश्वर बोल्नु भएको कुरा अलौकिक हुँदो रहेछ। त्यसपछि मेरो परिवारमा प्रभुले खतरनाक ट्रान्सफर्मेसन ल्याउनु भयो, खतरनाक परमेश्वरले नि एउटा परिवर्तनलाई ल्याउनु भयो। अनि यो गवाहीले तपाईँको जीवनमा पनि यसै गरून् मेरो प्रार्थना छ। आँखालाई बन्द गर्नेछौँ हामी केही समयको लागि। दुई शब्दमा अर्को सेसन एकदमै टाइम 5 बजीभित्रमा हामी सक्छौँ।